सम्पूर्णमा नमस्कार। र आज म धनकुटा जिल्लाको स्थित बक्रकुण्ड मन्दिरको छोटो सानो परिचय क्षेत्र देखाउन गइरहेको छु। मेरो भिडियोलाई लास्टमा हेरिसकेपछि सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। मैले भर्खर भर्खर स्टार्ट गरेको छु मेरो भिडियो च्यानल र तपाईहरुले गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। ल अब तपाईहरुलाई म यो कुन कुन ठाउँको पाठ के के रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ बक्रकुण्ड प्रवेश गरिसकेपछि पार्किङ क्षेत्रबाट प्रवेश गर्ने मेन द्वार नै हो। यहाँ चाहिँ यो गेटदेखि चाहिँ जुत्ता चप्पल भित्र लानु मनाइ छ, यहाँ बाहिरै राख्नुपर्ने हुन्छ। र यसरी यहाँ बक्रकुण्डको फोटोलाई यसरी देखाइएको छ, यसरी प्रिन्ट गरेर यहाँ बाहिर पार्किङ क्षेत्रमा राखेको छ। माथिबाट हेर्दाखेरि, ड्रोनहरूबाट हेर्दाखेरि यस्तो छ। माथितिर पार्किङ भइहाल्यो, तलतिर अघि मैले छिरेर देखाइहालेँ देवी देवता रहेको ठाउँ। यसरी यहाँ चाहिँ ठ्याक्कै सेन्टरमा चाहिँ नागको स्ट्याचु छ, राउन्डिङ पोजिसनमा राखिएको छ। यसलाई हेरिसक्नुभयो, अलिक एन्टिलाइट परेर होला। साइडमा बस्ने ठाउँहरू स्याडहरू बनाइएको छ, पानी सानी पर्दाखेरि। इन्टरलक राखिएको छ पार्किङ क्षेत्रमा। र फुटपाथको लागि सिधै अगाडि देख्नुहुनेछ स्टेप। सम्पूर्णमा नमस्कार। र आज म धनकुटा जिल्ला स्थित बक्रकुण्ड मन्दिरको छोटो सानो परिचय क्षेत्र देखाउन गइरहेको छु। र यो क्षेत्रमा चाहिँ बक्रकुण्डमा चाहिँ विभिन्न ठाउँको मठ मन्दिरहरूको पार्टलाई राखिएको छ विभिन्न ठाउँमा। सानो क्षेत्र भए पनि सम्पूर्ण लगभग लगभग धेरै पूर्वको धेरै ठाउँहरूको मन्दिरहरूलाई आधार मानेर ससानो पाटहरू यहाँ पनि राखिएको छ। र त्यो क्षेत्रमा जानु नसक्ने मान्छेहरूलाई, टाढो भएकोहरूलाई यसै ठाउँमा पनि पुज्ने मान्ने गर्दाखेरि त्यसको चाहिँ आफूले मागेको कुराहरू पाउने अथवा आफूले सोचेको भाकलहरू पुरा गर्ने भनेर मैले पनि सुन्नमा आइरहेको छु। र म आज यस ठाउँमा आएर तपाईहरुलाई यो क्षेत्रमा कुन कुन ठाउँको चाहिँ मन्दिरहरूको पाटहरू राखिएको छ भन्ने कुरा म देखाउन गइरहेको छु। र तपाईहरुले यो हेरेर मेरो सानो मेरो कोसिसलाई माया गरिदिनु हुनेछ भन्ने आशा लागेको छ। र मेरो भिडियोलाई लास्टमा हेरिसकेपछि सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। मैले भर्खर भर्खर स्टार्ट गरेको छु मेरो भिडियो च्यानल र तपाईहरुले गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। ल अब तपाईहरुलाई म यो कुन कुन ठाउँको पाठ के के रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। र यहाँ चाहिँ धर्मद्वार पनि छ। यहाँ धर्मद्वारमा मान्छेहरू कस्तो छन्, को धर्मवादी अथवा को पापी भन्ने पनि चाहिँ यो धर्मद्वारले बताउनेछ। यहाँ चाहिँ छिर्ने ठाउँ छ के, धर्मवादी मान्छेहरू छिर्ने र अधर्मी असती मान्छेहरू चाहिँ बिचैमा अड्किने भन्ने एउटा किंवदन्ती छ। त्यो त अब कतिसम्म हो त्यो त थाहा भएन। म पनि कोसिस गर्नेछु, तपाईहरुले हेरि नै हाल्नुहुनेछ। म पनि धर्मवती छु कि त अधर्मी छु, त्यहाँबाट पनि छुट्टि नै हाल्नेछ। ल तपाईहरुलाई म विभिन्न पाठहरू बिस्तारै देखाउँदै जानेछु है त। भयो ल अब मैले तपाईहरुलाई भनि नै हालेको छु, धर्मद्वार चाहिँ यही हो।
लु।
धर्मद्वार भनेर यहाँ लेखिएको छ। अब म छिर्छु है त यहाँ यो धर्मद्वारमा। म अब धर्मवती छु कि अधर्मी अब तपाईहरुलाई देखाउन गइरहेको छु। म सायद लाग्छ कि धर्मवती छु होला, म छिर्दैछु है त। ल म छिरेँ, अब छिर्दैछु। यत्रो ज्याकेट लाएर म छिर्दैछु, कोसिस गरिरहेको छु, म छिर्दैछु। ओ मेरो जन्म भयो, जन्मद्वारबाट मेरो धर्मद्वारबाट मेरो जन्म भयो। ल यो चाहिँ जाल्पा देवी छिन्ताङ भगवती भयो। यो चाहिँ धनकुटाको एकदम धनकुटाकै पूर्वकै यो पनि प्रसिद्ध मन्दिर हो छिन्ताङ देवी। यहाँ चाहिँ यो मन्दिर चाहिँ खास गरेर धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकामा अवस्थित छ। र अरू पाठहरू पनि देखाउँदै देखाउँदै जानेछु। यो चाहिँ जलेश्वर महादेव भन्ने छ, जलकन्या देवी रे।
अनि अर्को म तपाईहरुलाई के के चाहिँ यहाँ देवी देवताको राखिएको छ म सबै देखाउनेछु। यो चाहिँ हेरिहाल्नुभयो, शिवलिङ्ग महादेव बसानन्दी पार्वती माता। यसै गरी यता दन्तमणि नाग देवता, धेरै धेरै छ यस्तो मन्दिरहरू। अब तलतिर पनि जाँदैछु म। यता 7 कन्या देवी, 5 कन्या देवी दुइटै यसरी राखिएको छ। विभिन्न धेरै धेरै देवी देवताहरूको राखिएको छ यसरी। यी वनदेवी माता यता देखिहाल्नुभयो, यसरी पुज्ने गरिन्छ यहाँ।
ठाउँ पनि देखाउनु न, ठाउँ त्यो ढुङ्गाहरू पनि देखाउनु न पर।
यसरी अवस्थित छ, यस्तो छ। तलतिर चियाबारी छ। हिलेको बजारदेखि केही दक्षिण पूर्वमा अवस्थित छ यो ठाउँ चाहिँ। यो चाहिँ उमादेवी स्वयम्भू भनेर छ। सिँढीको व्यवस्था गरिएको छ। शङ्खपाल नाग हेरिहाल्नुभयो, यसरी ढुङ्गामा चाहिँ आफै कुदिएर बसेको छ। शालिग्राम शिला, शालिग्राम शिला हेर्नुभयो, शालिग्राम शिला, यस्तो विभिन्न शालिग्राम जिम्से संसारीमै यस्तो छ। यहाँ चाहिँ हेरिहाल्नुभयो, धेरै राम्रो छ। तपाईँहरू पनि एकपटक आएर यो क्षेत्रमा चाहिँ भ्रमण गर्न सक्नुहुनेछ। कालीनाग सेती नाग कि हेरिहाल्नुभयो, यसरी भिडियो गरिरहेको छु। चियाबारी तलतिर अघि पनि देखाइहालेँ। यसो जाँदैछु, अब मेन मन्दिरतिर पनि जाँदैछु म। अघि म छिरेको धर्मद्वार प्रवेश गर्ने ठाउँ यहीँ हो। धर्मद्वार भनेर चाहिँ यहाँ यसरी यहाँबाट चाहिँ उता छिर्ने हो। सानो चेपा छ, यस्तोमा छिरिसकेँ म चाहिँ। म चाहिँ धेरै धर्म गर्ने रहेछु, धर्मवती रहेछु। यो चाहिँ बराह क्षेत्रको सायद बराह भगवान यसरी राखिएको छ। यतापट्टि छ। नामै अलिक कस्तो कस्तो भइसकेको रहेछ, पढ्नै गाह्रो भइसकेको छ मलाई। यता जाँदैछु। यो क्षेत्र चाहिँ मैले अघि पनि भनिहालेको छु, बक्रकुण्ड मन्दिर। यसमा चाहिँ चट्टानै चट्टानले बनेको ठाउँ छ र सो स्थानमा चाहिँ परमादेवी वक्रकुण्डको देवी चाहिँ बस्नुहुँदो रहेछ। र यस क्षेत्रमा चाहिँ हेरिहाल्नुभयो, अघि पनि देखाइरहेको छु, एकदम चट्टानै चट्टानले निर्मित स्थान हो। यसरी छ अवस्थित। तपाईँहरूले पनि यस क्षेत्रमा आएर आफ्नो भाकलहरू चाहिँ कुनै काम पुरा भएको छैन भने आएर यस क्षेत्रमा दर्शन गर्नुभयो भने, सोच्नुभयो भने मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा भनाइ छ। तपाईँहरूले पनि यस क्षेत्रमा आएर आफ्नो भाकल पुरा गर्नुहोला भन्दै तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यसरी वरिपरि हेर्नुहोस्, यसरी ढुङ्गै ढुङ्गाले बनेको ठाउँ छ क्या। त्यसोमा सिँढीहरू बनाइएको छ हिँड्न सजिलोको लागि। निर्माण चाहिँ चट्टानै चट्टानबाट चाहिँ यसरी हेर्नुभयो, तलदेखि माथिसम्म नै चट्टानै चट्टानले छ। भगवान त भन्छन् मान्छेले, तर सजिलो ठाउँमा हुँदैन नि भगवान बस्ने ठाउँ, एकदम अप्ठ्यारो ठाउँमा बस्ने गर्दो रहेछन्। ल हेर्नुभयो, यसरी अप्ठ्यारो ठाउँमै यसरी भगवान चाहिँ अप्ठ्यारो ठाउँमा। मेन ठाउँमा जाँदैछ, मेन पूजा गर्ने ठाउँ यहाँ हेर्नुहोस्। यसरी कुमार नन्दी, यता हेर्नुहोस्, कुमार नन्दी। यता चाहिँ के हो यहाँ? गौरी शङ्कर रहेछ, यता गौरी शङ्कर रहेछ कि। यसरी माता राखिएको छ।
यस्तो छ। यसरी घन्टीहरू राखिएको छ। मैले पनि सच्चा मनले चाहिँ मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ घन्टी बजाइदिएको छु। यसरी अवस्थित छ मन्दिर बक्रकुण्ड। बस्नका लागि यता सिटहरू राखिएको छ। यहाँहरूलाई मैले विभिन्न ठाउँहरू त देखाइहालेँ र यो मेन मन्दिर हो यहाँ बक्रकुण्डको। यसरी यहाँ पूजा गर्ने ठाउँ, यहाँ घन्टीहरू छ, घन्टीहरू राखिएको छ र माता यता छ, यता राखिएको छ। यसरी चाहिँ बक्रकुण्ड मन्दिरको अवस्थित छ, यसरी राखिएको छ। र यो क्षेत्र जाडोयाममा धेरै चिसो हुन्छ, डाँडामै पर्छ। हिले भन्ने ठाउँ धनकुटा जिल्लाको माथि डाँडा हाइटमै पर्छ। त्यसले गर्दाखेरि यो मन्दिरमा चाहिँ पर्यटकहरू होइन आन्तरिक धेरै आउने गर्नुहुन्छ। यसमा चाहिँ मेलाहरू लाग्दाखेरि यस ठाउँमा मान्छेहरूको धेरै उपस्थित हुने गर्दछ। र कुनै यहाँ हिले बजारमा चाहिँ बिहिबार बजार लाग्ने हुँदाखेरि सो दिन पनि धर्मावलम्बीहरू आएर चाहिँ पूजाआजा गर्ने गरेको पाइन्छ। यस क्षेत्रमा तपाईँहरू म लास्टमा पनि भन्न चाहन्छु, आएर चाहिँ भ्रमण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।